अब दोस्रो नेपाली
धन्यवाद, आभार प्रकट गर्दछु।
कुरा गरौँला।
र हाम्रो प्रमुख अतिथि कुलपति भूपाल राई, उहाँ जनता जनार्दनसित जोडिन चाहने एउटा अभिमान नभएको र जनतासँग जोडिन चाहने त्यस्तो किसिमको चाहिँ स्वभावको चाहिँ हामीले पायौँ। हामीले एक वचन आमन्त्रण गर्ने बित्तिकै हाम्रो सभामा कमसेकम एक घन्टा सभा डेढ घन्टा भने पनि उहाँ आएर बसेर चाहिँ हाम्रो कार्यक्रमलाई एउटा गरिमामय बनाइदिनु भयो। उहाँको लागि चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै प्राध्यापक डाक्टर भागवत ढकाल, जसले तीनवटा कृतिहरूको एउटा विवेचना गरेर आफ्नो सारगर्भित समीक्षात्मक टिप्पणी गरेर चाहिँ उहाँ बिदा हुनुभएको छ, उहाँको लागि पनि विशेष धन्यवाद छ। त्यस्तै शिक्षा मन्त्रीका सल्लाहकार हाम्रै लमजुङ सुन्दर बजारका लमजुङे नै हुनुहुन्थ्यो धर्म केसी, उहाँलाई पनि हामी हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छौँ। र त्यसपछि हामीले दुईजनालाई आमन्त्रण गरेका थियौँ, दुईजना प्राज्ञहरू, उहाँ पनि विभिन्न कारणले चाहिँ आउन सक्नु भएन होला। प्राज्ञ मधुसूदन गिरी र प्राज्ञ कौशिला रिसाललाई आमन्त्रण गरेका थियौँ, उहाँहरूले हुन्छ भन्नुभएको थियो तर आउन सक्नु भएन। तैपनि उहाँहरूले हामीप्रति चाहिँ सद्भाव राखिरहनु भएको होला भन्ने चाहिँ सम्झेर उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रो मर्स्याङ्दी वाङ्मय प्रतिष्ठानका पूर्व अध्यक्ष एवं सल्लाहकार डाक्टर बमबहादुर थापा चितारी, उहाँ जहिले पनि उपस्थित भएर हामीलाई हौसला र उत्साह दिइरहनुहुन्छ, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो मर्स्याङ्दी वाङ्मय प्रतिष्ठानका उपाध्यक्ष भाग्यशालीजी असाध्यै हरेक काममा चाहिँ एउटा उत्साहित, सरिदयी र ल ल के के भयो कसो भयो भनेर चाहिँ सधैँ एउटा रचनात्मक एउटा खोज, रचनात्मक जिज्ञासा राखिरहने उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र एउटा चिनाउने पनि व्यक्ति हुनुहुन्छ हाम्रो माझमा, गोर्खा कटेल डाँडाका पूर्व प्रधानाध्यापक, नेपाल निवृत्त शिक्षक समाजका निवर्तमान अध्यक्ष र यो शिक्षण पेसालाई मर्यादित बनाउने र पेन्सन बनाउने काममा चाहिँ सबभन्दा ठुलो योगदान दिनुहुने र नेपालको पहिलो पेन्सनर शिक्षक चुडा कटेलजीलाई चाहिँ सबैले एकचोटि चाहिँ ताली बजाएर चाहिँ सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो यो दुरडाँडा सेवा समाजले सधैँ एउटा रोल मोडलको चाहिँ भूमिका चाहिँ प्रस्तुत गरिरहेको छ र त्यो संस्थाको अध्यक्ष देवी प्रसाद न्यौपाने हुनुहुन्छ। भाइलाई एकपल्ट उठेर चाहिँ हाम्रो स्वागत ग्रहण गरिदिनु हुन हार्दिक निवेदन गर्दछु। देवी प्रसाद न्यौपाने। त्यस्तै हामीले संस्थाका ढङ्गले बोलाएका थियौँ। अब दूरदर्शन श्रीकान्त अधिकारी प्रतिष्ठानबाट गायत्रीजी आउन नसके पनि उपाध्यक्ष गणेश प्रसाद न्यौपाने आउनुभयो र साह्रै नै एउटा कवितात्मक मन्तव्य दिएर हामीलाई पुलकित बनाएर चाहिँ उहाँ बिदा हुनुभएको छ। उहाँको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। र तीर्थ स्मृति प्रतिष्ठान नेपालबाट उपाध्यक्ष ज्ञानहरि अधिकारी एकचोटि उठिदिनु होला।
जोड्यौँ है।
र तीर्थ स्मृति प्रतिष्ठानकै सचिव श्रीधर नेपाल, उहाँलाई पनि उठेर जाने स्वागत ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। र तीर्थ स्मृति प्रतिष्ठानकै कार्य समितिका सदस्य कल्पना देवकोटा पौडेललाई पनि स्वागत ग्रहण गरिदिनु अनुरोध।
thank you sir, बधाई छ सरलाई।
र यसबाहेक हामी यहाँ अहिले को जम्मा भइरहेका छौँ त भन्दा मर्स्याङ्दी वाङ्मय प्रतिष्ठानका अब कार्य समितिका सदस्यहरू, आजीवन सदस्यहरू हामी यहाँ जुटिरहेका छौँ। त्यस्तै लेखकको चाहिँ परिवार, खुसीराम डौलियाजीको चाहिँ परिवारका चाहिँ आफन्तजनहरू, प्रियजनहरू चाहिँ यहाँ जुटिरहेका छौँ। त्यस्तै उहाँको जन्मस्थल सुन्दर बजार नगरपालिका भोटेवडा लमजुङ हो र त्यो दूर के अरे भोटेवडा सेवा समाजका चाहिँ प्रतिनिधिहरू पनि यहाँ चाहिँ जुटिरहनु भएको छ र हामी सबैप्रति एउटा।
बाट स्नेह शुभेच्छा राख्नुहुने महानुभावहरू जति पनि आमन्त्रित हुनुहुन्छ, यहाँ आउनुभयो, यहाँहरू सबैलाई हार्दिक जाने धन्यवाद दिन जाने चाहन्छौँ।